हेलो, नमस्ते। म चाहिँ आज सेन्ट्रल लन्डन जाँदैछु, लन्डन ब्रिज। र आज अनप्लान भयो, तर मेरो साथमा चाहिँ आज श्याम ब्रदर हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ जाँदैछु अहिले ट्रेन स्टेसनमा भेट्ने कुरो छ हाम्रो, त्यही भएर म जाँदैछु। यो चाहिँ नयाँ मेरो धेरै पछिको ब्लग हो, सबैले याद गरिदिनु होला र हेर्दै गर्नु होला है त। Thank you so much. आज मसँग को जाँदै हुनुहुन्छ, मेरो एक्लै छु म आज, स्मृति पनि छैन, आज स्मृति ड्युटीमा गइछिन्, त्यही भएर किप यता किप। म चाहिँ ठ्याक्कै बस स्टप आइपुगेँ।
के छ दाइ?
ओहो ल, श्याम पनि आइपुगेँ होइन।
सरप्राइज।
अब आज हाम्रो के छ खबर?
ठिक छ दाइ, ठिक छ।
एकदम ठिक छ, एकदम ठिक छ।
हजुरको के छ?
आज चाहिँ हामी कहाँ लन्डन ब्रिज होइन, लन्डन ब्रिज जाँदैछौँ।
हामी सेन्ट्रल लन्डन है दाइ। कतिचोटि जानुभयो?
म दुईचोटि गएँ, तिनचोटि गएँ होला अहिलेसम्म।
मेरो फर्स्ट टाइम है।
ए ल, श्यामको चाहिँ फर्स्ट टाइम हो, त्यही भएर एकदम ट्रेन चढेको छैन अहिलेसम्म।
2 वर्ष भयो आएको। ट्रेन पनि चढेको
लन्डन आएर 2 वर्ष 3 वर्ष बितिसक्यो, ट्रेन चढेको छैन भन्छ केटो। अब आज पहिलोचोटि चढ्छ। हामी चाहिँ अब हन्स्लो इस्ट स्टेसनमा गएर त्यहाँबाट चाहिँ हामी पिकाडिली चढेर जान्छौँ। ल किप वाचिङ है गाइस। ल श्याम, Keep watching.
Keep watching.
यस, यो चाहिँ हाम्रो हन्स्लो बस स्टेसन हो।
लाइक
ल हामी चाहिँ हेर्दैछौँ।
यहाँको फेमस बिरयानी कुन हो दाइ?
ए ऊ के अरे के भन्थ्यो नि तँलाई?
फेमस बिरयानी कहाँ यहाँको कुन
यहाँको चाहिँ उ त्यहाँ बिरयानी जङ्सन भन्ने छ त्यहाँ, अनि यहाँ बिरयानी स्पाइस भन्ने छ कि।
ए एकदम म यहाँ छिरेँ कि हजुरले उता भन्नुभएको रहेछ, म यहाँ छिरेको थिएँ।
अँ
के हो होइन, दामी छ ए बिजनेसै रहेछ त।
ल यहाँ चाहिँ बिरयानी जङ्सन छ कि होइन, आर्ट क्याम्पस अँ आर्ट क्याम्पस रहेछ।
एक्सक्लुसिभ सर्भिसेस
हामी चाहिँ इस्ट स्टेसन जाँदैछौँ होइन। आकाश यस्तो छ, रात परिसक्यो। हामी नाइट लाइफ हेर्न जान लाग्यो क्या आज। स्टेसन आउँदैछ। अन्त जाऊँ, के छ त अनि खबर?
हो दाइ। लाज लाग्छ।
ल है, हामी चाहिँ हन्स्लो इस्ट स्टेसन आइपुग्यौँ र भित्र लाग्छौँ अब। यता यता श्याम, यता हो जाउँ।
मलाई थाहा छैन नि हजुरले यो लैजाने खास।
हामी यता हो जान्छौँ नि त। ट्याक्क ट्याप गरेर ल आयो। ल है, London bridge,
पछाडि दाइ sorry
London bridge ल
टिकट सोधेको के टिकट सोधेको के मोबाइलबाट देखाउने
अँ अँ मोबाइल यो सोध्दैन, उता प्लेटफर्म साइडमा त्यो सोध्ने हो साउथ वेस्टर्न रेलवेमा। यो त पिकाडिली सोध्दैन नि,
यहाँ त हामीलाई त्यसै आइदिन्थ्यो जस्तो लाग्यो।
त्यही भएर। त्यसो त के हुनु नि, नो इन्ट्री होइन। अब वान वे सिस्टम हो नि त, उताबाट झर्ने यता आउने, चिसो छ, यत्रो सिँढी चढ्नुपर्ने छ।
वान वे सिस्टम छ। गलत त आएन भने, गलत त आएन भने म त कन्फ्युज है, कन्फ्युज भयो, गलत त आएन बाटो।
होइन होइन, ठिकै छ नि
कस्तो इन्डिया जस्तो न के देख्दो त सफा गरेको नि।
है। सफा गरेँ नि भर्खर होइन। अब हामी जान्छौँ यता।
ए
यता हामी बस स्टेसन ट्रेन स्टेसन आइपुग्यौँ। श्याम पहिलोचोटि चढ्दैछ।
बस्नु ठाउँ रहेछ दादा भित्र, बस्नु ठाउँ रहेछ।
हो, यो चाहिँ अब 1 मिनटमा छ कक फोस्टरको।
सिस्टम कस्तो भयो?
हामी चाहिँ अब यहाँबाट ग्रिन पार्क जान्छौँ, त्यहाँबाट जुब्ली लाइन लिएर हामी लन्डन ब्रिज जान्छौँ।
किन कति मिनटमा छ हाम्रो?
हाम्रो 1 मिनट, अँ 1 मिनटमा आउँदैछ।
ए हो, सो फास्ट होइन,
कस्तो लागिरहेछ?
एक्साइटेड भन्नु पऱ्यो।
एक्साइटेड
2 वर्षपछि जानु पाएपछि।
आयो ट्रेन आयो,
धुलो धुलो छ यार, गाडी त सफा गर्नुपर्छ नि यार। धेरै पुरानो हो क्या है,
धेरै पुरानो हो नि यो।
प्याकमा पऱ्यो यार, भिरमा पऱ्यो, भिरमा।
ल उहीँ जाउँ जाउँ जाउँ, यता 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 जाउँ।
कति टाइममा आउँछ त यो?
है ट्रेन
केही देखिन्न, अँध्यारो पनि उज्यालो अँध्यारोमा त केही देखिन्न।
हँ? अब त अँध्यारो भयो नि त। हान्दैछौँ हो किन?
हजुर
ट्रेन चढियो,
डर लाग्यो मलाई।
डर लाग्यो।
कस्तो पुरानो छ क्या
एकदम पुरानो, एकदम पुरानो हो नि।
ब्रेक हान्यो नि मैले, किन हान्यो
थाहा भयो तिमीलाई?
लगेन कुकुर आएर
म श्यामको एक्सपिरियन्स खिच्दैछु क्या। पिकाडिली अहिलेसम्म चढाएको थिएन अरे, खालि साउथ वेस्टर्न रेलवे मात्रै चढाएको थियो। त्यो चाहिँ राम्रो हो नि, एकदम राम्रो हो क्या।
हामी भिक्टोरिया जुब्ली लाइन अगाडि हो, अगाडि सिधै।
कता हो जाने?
कस्तो लाग्छ श्याम?
हराउँछ
यता
फिल्म हलको टोइलेट खोज्दै हिँडेको जस्तो लाग्छ।
त्यहाँ लेखा हेर भित्तामा, किप राइट मात्र लेखा छ।
के लेखाएको छ? के लेखाएको छ? 3 पाउन्डको मजा लेख्छ फेरि।
हामी चाहिँ जुब्ली लाइन जाँदैछौँ अब,
त गोरेलाई ऊ छिटाइदिन्छु क्या।
होइन? हामी हिँड्दैछौँ, 5 मिनट हिँड्यौँ हामी। यो चाहिँ अब जुब्ली लाइन हो। हामी चाहिँ अब लन्डन ब्रिज जान्छौँ श्याम, होइन? अब यहाँबाट चाहिँ हामी कहाँ जाँदैछौँ? वाटरलु पो उत्रेछौँ। अब उताबाट हामी फेल्थममा आएको भए, फेल्थमबाट आएको भए वाटरलु झरेर त्यहाँबाट चाहिँ
यहाँबाट त क्यानाडा जानलाई भिजा पासपोर्टै चाहिने रहेछ।
त्यहाँनिर वाटरलु, त्यसपछि ल स्ट्राटफोर्डको चढ्छौँ अब है त। कहाँ छौँ अब? यहाँ जाने 1 2 3 4 स्टपमा हाम्रो है त।
यहाँ जाने।
आयो क्या हो? हामी लन्डन ब्रिज आइपुग्यौँ होइन त? जाउँ अब।
कङ्ग्रेचुलेसन्स
Way out, way out.
मलाई कङ्ग्रेचुलेसन सक्सेसफुल पर्सन भन्नु क्या
ऋषि धमला पारा।
भन्नु पऱ्यो नि त अहिले मलाई
वे आउट है, वे आउट, वे आउट है। ल हेर अब हामी कति तल छौँ भन्ने कुरो अब तिमीले फिल गर्छौ।
हो र।
अब हामी कति तल छौँ भन्ने कुरो हेर त उहाँ माथि।
हित्रो आए जस्तो भयो त, हित्रो आए जस्तो भयो त, हित्रो तर हिँड्दाखेरि
यतै आएको हो कि? ल फेरि हामी अर्को छ है कान्छी, हामी कति छ?
यत्रो लामो छ है,
ल
हित्रो आए जस्तो भइरहेछ।
भित्रभन्दा पनि तल लन्डन ब्रिज आइपुग्यौँ, अब निस्किन्छौँ बाहिर। श्याम होइन, जुन कार्ड ट्याप गरेको थियो त्यही ट्याप गरेर फेरि पैसा काट्ला नि, ब्याजसहित काट्छ। अहिले हामी आयौँ।
फेरि किन तर
के भन्छ?
ए त्यो भन्दैछ क्या, कुखुरी कहाँ कुखुरी।
यता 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 यता। ए भाइ लन्डन ब्रिज आइपुग्यो गाइज,
ए
गाइज
फाइनल्ली केटा हो, फाइनल्ली
फाइनली केटाकेटी हो होइन।
कस्तो छ लन्डन है?
अनि त हेर है अब चिसो छ नि, चिसो।
चिसो पर्ला ए कहाँको आयो? गेटवेको एरोप्लेन आयो है, ए ट्रेन हो यार, ट्रेन त यहीँ धपा जस्तो त। ए हामी आएर गाडी पार्क गरेर त हैरान भएको थियौँ एकदम।
लाउ हो र?
सँगसँगै आएको थियो नपाइएन स्टेसन नै हो जानेको बेलामा त
ए लन्डन ब्रिज स्टेसन हो होइन? अलिक पर यहाँबाट झरी छिटै नै हुन्छ।
गेज हुने हेज रहेछ।
ल जाउँ अब यतै जाउँ न, तिमीलाई लान्छु नि म
यहाँबाट जाने हो, यहाँ फोटो खिच्नु फोटो खिच्नु त, यहाँ फोटो खिच्नु फोटो।
यहाँ। अहिले फोटो खिच्ने हो के? कस्तो लागिरहेछ?
2 वर्ष भयो लन्डन पनि त ढुङ्गा माटा चिनिसक्यो।
ल आउन।
फोटो खिच्नु
ए तिमी रमाइलो गर्दैछौ भन्ने थाहा छ मलाई।
बिल्डिङ चाहिँ हो है।
यो भिडियो चाहिँ हामी बसेर सबैजना बसेर हेर्नुपर्छ है। स्मृतिलाई र उता बुवा नानीलाई राखेर।
ल ल हेर त
ल यो चाहिँ
काट्नु फोटो खिच्नु।
लु हाम्रो होइन, यो चाहिँ हाम्रो भन्न आएछ अब यो लन्डनको, यो चाहिँ हाम्रो नेपाल भन्नुपर्ने, यो चाहिँ हाम्रो लन्डनको।
लन्डनको हाम्रो नेपालको
अब लन्डन बसेपछि लन्डनै भन्नु पऱ्यो नि त होइन। यहाँ चाहिँ एउटा तिमीले यो अगाडिको देख्यौ, के हो यो?
यो अलार्म लेख्नु
हेर त, हेर एकचोटि सर घुम।
यो त बोर्ड हो क्या पाइलटहरूको,
हो एकचोटि हेर त, ल हेर के हो यो?
पाइलटहरूको लड्ने होला ऊ यति होला। यो त पाइलटहरूको लड्ने हो नि त है, यो त बोर्ड सिप
हेर त, हेर नेभिगेटर।
यो त फाइटरहरूको हो नि त है। ए हराम छ त, होइन हिस्ट्री हो जस्तो लाग्यो मलाई यो।
हिस्ट्री, एकदम हिस्ट्री हो होइन।
हो
अन्त राम्रो।
कडा यार, कडा छ यार।
यो चाहिँ अब यसको चाहिँ के छ भने नि इतिहास, यो चाहिँ सेकेन्ड वर्ल्ड वारमा युज भएको अरे यो।
पाइलटहरू नि अगाडि अनुहारै छ पाइलटको, त्यो अनुहार नै हो, फेस नै हो।
त्यसमै हो।
हो सर तल हेर्नु।
यहाँ हेर न, उहाँ पुरै घुमिरहेछ, साउथ वेस्ट नर्थ
ए पहिलाको उहरू होइन यो।
पुरै घुमिरहेको छ।
हेर्दैछ केटो। ओइ, के हुँदैछ, के देख्दैछ केटो? होइन
कहाँ हो? यो
ल आउनु, यो चाहिँ उताबाट हेर्नुपर्छ हौ, फिक्स हो यो।
यहीँ फिक्स हो कि कस्तो हो?
घुम्दैछौँ।
ए my God, speechless दाइ।
लाएर
यो ड्रोनहरू फिक्स हो,
फिक्स हो नि यो। यो चाहिँ कस्तो भने नि,
त्यो त फाइट गर्ने होला हो क्या?
यो त एकदम ठुलो, यो चाहिँ लगभग कति ठुलो छ होला यो त?
फाइट गर्ने ब्रिज हो क्या त?
है दामी आउँदो रहेछ, फोटो खिच्न थाल्नु पऱ्यो अब म।
My God,
seriously होइन, कत्रो ठुलो छ हेर त त्यहाँ। उता लन्डन ब्रिज छ ल हेर्नुहोस् गाइज,
स्पिचलेस।
कस्तो लाग्यो?
के के हो त?
त्यो त ऊ हो नि, बिग बेन हो नि त।
Then
big बेन उता हो नि त, आज राति आएको भएर पो त
यो बिल्डिङको स्ट्रक्चर चाहिँ बवाल बनायो
है। दामी भने दामी।
बुढीको।
त्यही त अनि 325 यो
बुढी
माथि माथि चढ्दैछ केटो।
ए माथि चढ्नु
पछाडि ब्याकग्राउन्डमा चाहिँ के अरे, ब्याकग्राउन्डमा चाहिँ पुरै ठुलो सिप छ। कत्रो ठुलो छ है,
है। यो त सोचेँ मैले यत्रो ठुलो सिप हुन्छ भन्ने सोचेको थिइनँ, एक्सपेक्ट नै थिएन क्या।
हेर हेर त ल कत्रो ठुलो छ।
अब त्यो ऊ भयो क्या, सानो सानोमा हात्ती हेर्दाखेरि टिममा सानो देखिन्छ नि त, लाइभ हेर्दा ठुलो, त्यस्तै भयो क्या मलाई त। अब त्यस्तै अब अगाडि अगाडि हेर्नु बेला जस्तो मलाई त त्योभन्दा ठुलो यता यता लाग्ला।
है रमाइलो छ नि।
रमाइलो छ।
ल ल ल ल, हामी लन्डन ब्रिजमा छौँ र ओइ यहाँ त दामी आउँदो रहेछ हौ।
ए कस्तो जुम गरेर है, यहाँ ठुलो पनि छ ल खाऊँ न। हो
ओइ चाहिँ ठुलो बिल्डिङ हो, अफिस बिल्डिङ होला सायद, कत्रो ठुलो छ।
काम गरेर खाने।
यहाँ चाहिँ यस्तो ह्यामब्रिज भन्ने छ यस्तो होइन। हामी चाहिँ यत्रो 2 वर्षपछि पहिलोचोटि लन्डन आएको थियो कि
म त भर्खर आएँ, म त भर्खर आएँ।
हो है। यस्तो छ ल हेर्नुहोस् अफिसका बिल्डिङहरू। लन्डन ब्रिज नजिक पुग्दैछौँ हामी।
मोटरसाइकल
यहाँबाट खिच्ने हो नि त कान्छा फोटो है। अब ल हेर्नुहोस्, ब्रिज घुम्दैछौँ होइन।
यहाँबाट घुम्नु बेसी आउँछ नि।
यो चाहिँ अफिसको बिजनेस हो होइन।
कफी लिएर आऊँ है, कफी किनेर लिएर आऊँ।
कफी किनेर आउने, ए ल म कफी किनेर आउने हो।
कहाँ पाउँछ अगाडि? होइन म हुन्छ दाइले खुवाउनु है, दाइले हुन्छ।
ए ल के म खुवाउँछु ल है त। हामी यहाँ लन्डन ब्रिज पुगेको छैनौँ, अझै पुगोस् न है।
कति छ अगाडि छ
पुरै हेर न कस्तो सेपमा छ है श्याम।
अनि लन्डन I कता हो त, जाने कता हो?
लन्डन I त अर्को बस चढ्नुपर्छ।
ए बस चढ्नुपर्छ।
अँ आऊ ल आऊ,
त्यो ब्रिज देखिन्थ्यो त यार लन्डन आईबाट पनि। ब्रिज र आईसँगै होइन र?
होइन नि अर्को बस चढ्नुपर्छ हामी
ब्रिज नआएर म आई मात्रै हेरेर आएको, लन्डन I मात्रै हेरेर आएको।
हो। त्यस्तो हो।
लन्डन I चाहिँ गइयो, अफिस रहेछ नि अफिसियल काम गरेर।
ए ल अफिस हो नि पुरै पुरै अफिस छ।
ए यो अफिस पनि उ हो क्या, रियल इस्टेटकै होला क्या। हेर बाबु, बाबा कहाँ छ? यहाँ झिलिमिली छ। तिमी पनि जाने हो? के गर्छौ यहाँ आएर? पानीमा खेल्छु। बाबा खेल्न सक्दैन पानीमा, त खेल्छस्।
पानी देख्यो नि त केटोले,
यहाँ पानीहरू कति धेरै पानी छ यहाँ त, डुब्छ। उयो नाउमा चढ एक दिन दिउँसो आउँला, दिउँसो बाबु पनि चढ्छ, उज्यालोमै आउँला। रातिमा चल्छ, के हेर्छौ रातिमा, के रमाइलो हुन्छ?
झिलिमिली यही बत्ती मात्र हो,
ए झिलिमिली खोला खोला देखिन्न नि त।
खोला त देखिँदैन नि।
हजुर ल बनाउनु देऊ है, बनाउनु देऊ बाबुलाई। मोबाइल त हेर्ने होइन बाबु,
नुनु गर्ने हो।
अब भाती खाएर नुनु गर है।
हामी चाहिँ लन्डन ब्रिज अगाडि छौँ।
Thank you for the coffee दाइ।
कफी छ, हामी कफी खाँदैछौँ, मिठो पनि छ। श्यामले जे भए नि रमाइलो गरायो ल कफी सफी यस्तो चिल्याक्स पारामा रमाइलो। यो दिउँसो आउनुपर्ने है, तर राति पनि रमाइलो छ झिलिमिली।
झिलिमिली हो।
ऊ त्यो परको बिल्डिङ हेर, ऊ त्यो परको है, दामी छ ल। हामी चाहिँ
कहाँ त
यता हेर त, बास
बिन खोज्दै हिँडेको
आइसक्रिम खान्छौ?
हजुर
यो भ्यान चाहिँ जहिले नि बस्छ कि।
हटडग आइसक्रिम पनि रहेछ,
हट्ट गयो, आइसक्रिम पनि हो कि, अस्ति नै खाएको त हामीले।
अरू भए त खान्थ्यो है।
यता यता पुल बिल्डीबाट, पुलको तलबाट है।
बिन खोजेको नि
अँ बिन राखेर आऊ। यो चाहिँ हाम्रो गोप्य ठाउँ हो, कति भिडियोहरू हेरियो होइन।
ए लन्चलाई ए यहाँ कहाँबाट छिर्न जाने भन्ने त्यो त है
हो ल, काँडा छिरेर अनि लन्डन ब्रिजको त्यो ठ्याक्कै सी साइडमा पुगिन्छ कि।
हो। ए जाउँ न हेर्छ नि, कहाँबाट हो?
ल हिँडौँला यहीँ, हिँड न हिँड।
थाहा पाउनु नि जानुभएको तपाईँ?
अँ त्यतिकै लान्छु त म। तिमी दिउँसो आयो भने यो बिल्डिङ यो छ नि, यो स्ट्रिट यो राम्रो छ नि।
रमाइलो रहेछ।
हेर त लन्डन ब्रिज।
अन्त लाइट त बिग्रिसकेको रहेछ उता छेउको।
ए अँ धेरै बल्नु नि अब। ल आऊ यतै हो,
ए हो स्याम। ए
यहाँ छ ठाउँ। यो चाहिँ हाम्रो गोप्य ठाउँ हो।
पिसाब गर्ने भाग्ने ठाउँ हो क्या अहिले, पिसाब गर्ने भाग्ने ठाउँ हो क्या कुहिरेहरू चाहिँ क्या।
हेर त श्याम, कस्तो लाग्यो यो ठाउँ?
थेम्सको पानी सुन्नु है, थेम्सको पानी सुन्नु। ए जुत्ता भिजेको छ झन्डै। चिसो छ, चिसो छ बागमती नदी।
बागमती नदी। ल थेम्सको ठ्याक्कै हामी चाहिँ यो बिच, यो पानी नआउँदाखेरि त यहाँ बिचै हो के,
ए बालुवा हुन्छ यहाँ।
बल्ल पुरै बल्ल हो यो। हेर त ल अहिले कति पानी छ
यहाँ त पौडी खेल्छ नि यार है, यसलाई रेकर्ड होला किन यहाँ?
खै,
पुलिस आउँछ होला एकछिनमा पौडी खेल्न पायो।
आइहाल्छ नि हेर त्यहाँ हेर त, ऊ त्यो पुलिसको छ नि, त्यो उबर पनि हो, पछाडि पुलिस पनि छ क्या।
होइन उबर हो।
यहाँ त हरेक गस्ती भइरहेको हुन्छ नि त।
कस्तो छालको आवाज मिठो आयो, छाल फाले
रमाइलो ला।
आवाज सुन्न मजा आयो हेर्नुहोस्।
अन्त कान्छीमा आउँदाखेरि यस्तो देख्न पाइएको थिएन, राति आउँदाखेरि यस्तो खाली हुँदो रहेछ यहाँ।
छुन पाएँ मैले त, मैले त छोएँ पानी।
होइन भने छोयो पानी नि, यहाँ त भिड हुन्छ दिउँसो।
तपाईँ सुन्नु त, गङ्गाजल हो, गङ्गाजल। प्रणाम गरेर आउनु, हात छोड्नु न, प्रणाम गरेर आउनु, जय शम्भु भन्नु।
कष्टबाट हे कृष्ण भगवान्, हे गङ्गे च यमुने चैव गोदावरी नर्मदे सिन्धु कावेरी सरस्वती हे देवी, हे पवित्र जननी, हे गङ्गात्री, गङ्गै हो तिमी। लन्डनमा छौँ,
हो
गङ्गे हो नि यो।
हो नि,
म लन्डन बेलायतमा आएर यो स्पर्श गर्नु भने त धेरै राम्रो चिज हो यार। फेरि लन्डन ब्रिजको सामने, ठ्याक्कै सामुन्ने हेर त।
सक्छ त कोहीले, सक्छ त कोहीले
अनि त जय गङ्गे, जय नेपाल।
नेपाल।
लन्डन ब्रिज जाँदैछौँ।
थाहा थिएन दाइ हजुरलाई? फर्स्ट फ्लोर हामी ब्रिजमा
ल
आयौँ कि अफिसमा आइदिउँ अर्को।
ल
Now we're on the bridge.
ब्रिजमा छ,
Welcome to Tower Bridge.
Tower bridge होइन?
We call it Tower Bridge.
ल हिँड। ब्रिज यहाँ के लेखाएको छ? The bridge master.
है गाडी हिँड्ने ठाउँभन्दा मान्छे हिँड्ने ठाउँ ठुलो छ त।
अनि त होइन त, ल नेपालको यस्तो विकास छ त।
सानो भएको छ यार उता।
हँ?
गाडी हिँड्नलाई सानो भएको छ यार। यो कहिले खुल्छ ब्रिज?
अब त्यहाँबाट ठुलो क्रुज आएको बेला।
यो टाइम
हँ?
फिक्स टाइम छ नि त उसको। त्यो खुल्ने टाइम क्या?
के अरे?
टाइममा उताबाट बन्द गरिदिन्छ होइन?
अँ।
कहाँबाट बन्द गर्छ?
ऊ त्यहाँबाट हो, यहीँकैबाट हुन्छ।
हँ?
ऊ त्यो माथि छ, माथि अफिस छ क्या त्यहाँ, यहाँनिर।
ए, माथि बस्छन्?
अँ, माथि बस्छन् नि।
लाइट बलिरहेको छ है।
छ नि त्यहाँ माथि अफिसै छ माथि।
ढोकाहरू रहेछ नि, हिँडेर यहाँ। खत्रै हो नि।
यहाँ त 35 पाउन्ड हो नि त त्यहाँ जानलाई। टिकट काट्नुपर्छ नि त, टिकट काटेर त्यहाँ सबै म्युजियम हो क्या, कसरी चल्छ कसरी हुन्छ सबै त्यहाँ।
कहाँ माथि?
मैले त टिकटकमा हेरेर थाहा पाएको नि।
कति रे? कति रुपियाँ रे?
हँ, 35 पाउन्ड, 35 पाउन्ड।
हान्दैन त, 35 70 त भयो।
अन्त ल हेर त कति रमाइलो छ।
यो एक दिनको कमाइ हान्ने।
हान्दैम ल, नेक्स्ट टाइम हान्नुपर्छ। अहिले हाम्रो प्लान अहिले छैन, अर्कोचोटि हान्नुपर्छ है त। लन्डन ब्रिज हामी हेर्दैछौँ।
बुकिङ गर्नुपर्छ नि त दाइ।
त्योभन्दा नि यताभन्दा नि ल।
यता खुल्ला रहेछ यार।
यता राम्रो छ नि।
नागर जान मिल्दैन, माथिबाट जाने, नागर जाने,
यहाँबाट बिचमा खिच्ने हो एकांश, यता खिच्ने हो।
यताको राम्रो छ दाइ।
दामी छ हेर यता नि।
उता अलि उज्यालो छ।
अब उताबाट फर्किरहेको खिच्छौँ नि त।
फर्केर आउँदा
ल, यही बिचबाट हो नि त खुल्ने।
पुरै आउँदो रहेछ। यही हो।
अँ, यहाँबाट खुल्छ होइन। उताको त क्या कडा छ यार है स्याम, उताको बजार क्या।
उता आउँदाखेरि
अँ। यो चाहिँ मलाई मन पऱ्यो क्या, लाइटिङ।
है, explore inside to Tower Bridge.
अन्त त्यहाँ मान्छे छन् नि।
City cruise. ए, खत्रै गर्ने।
हँ?
यो त खत्रै गर्ने आर्मीहरूको हो यो त।
हो र?
सिटी क्रुज भने my नेम अफ पिस भनेको छ त्यहाँ हो।
यो
पुरा चेकिङमा हिँड्यो।
अन्त
ए, हल्ल्या यार त्यो हिँड्यो होला है।
बेली ब्रिज हो नि त। यहाँ हल्ल्याइन, गाडी हिँडेर हो, गाडी हिँडेर हो क्या।
त्यो गाडी लिएर। त्यो गाडी टिकट महँगो छ नि यसको।
हँ?
यसको टिकट महँगो हो नि।
अँ नि।
ट्याप गर्ने है कस्तो?
ट्याप गर्ने हो, किन्नुपर्ने, किन्नुपर्ने हो क्या।
ट्याप गर्ने नै हो। ए,
हाम्रो नेपालको बेली ब्रिज जस्तो छ क्या, हल्लिने।
उबरको।
ओभर ब्रिज छ। हामी उतै पछाडि बसेरै गएको छौँ।
ए, कति लिन्छ त?
लगभग 11 पाउन्ड। यहाँबाट क्यानरी वाफ गएको।
उनीहरूको कहाँसम्म?
क्यानरी वाफ।
त्यहाँबाट फेरि हिँड्दै आउने?
त्यहाँबाट फेरि बस चढेर आएको हामी, ट्रेन चढेर आएको।
त्यहीमा फर्किनु मिल्दैन?
फेरि 11 पाउन्ड तिर्नु पऱ्यो नि त, 22 पाउन्ड त त्यत्तिकै गयो त।
झ्याली भयो त।
झेली भयो, झेली। यो झेली एकदम गर्छन् क्या यहाँ नि।
हाम्रोतिर नेपालमा नारायणी के अरे नारायण घाट, नारायण घाट गयो भने त्यहाँ एकचोटि टिकट काटेर गयो भने त फर्काएर फेरि त्यही ठाउँमा ल्याइदिन्छ त।
घाट, नारायण घाट। अँ, ल्याइदिन्छ नि। यहाँ त पुरै 11 11 हो क्या।
धेरै सिस्टम गयो नि, सिस्टम गयो नि, धेरै सिस्टम
ए, कुरै नरम।
पैसै कमाउने हो भन्ने भयो यहाँ त।
यहाँ त पैसा हो नि त मेनली, कसरी कमाउँ
तर त्यताको बिल्डिङ चाहिँ खत्रै हो यार।
है। दामी झिलिमिली क्या।
कुन बिल्डिङ हो एउटा बुकिङ गरेर जाँदा फ्रीमा जानिदिन्छ भनेर त्यही हो।
ऊ त्यहाँनिर ऊ त्यो। अँ, त्यहाँ हो, त्यो माथिको नि हो।
गार्डन छ अरे नि त पुरै।
अँ, गार्डन 120 हो क्या।
ए, बुक हान्नु न यसो अहिले जानु मिल्दैन।
अहिले मिल्दैन नि, 5 बजी बन्द भइहाल्छ नि त्यो त।
ए, एक दिन पुरो प्रिपरेसन गरेर आउनुपर्छ यार हिँडेर।
अन्त हेर त हामी यहाँ कस्तो, म त यहाँ मेरो माथि पनि पुरै त्यो ऊ जस्तो के, पाली जस्तो लागेको थियो कि। दामी भयो यार स्यामसँग आज मेरो डे आउट चाहिँ हो।
फ्रिडम चाहिँ हिँड्नु पऱ्यो।
कहिलेकाहीँ बुढी नहुँदा नि आनन्द लाग्छ क्या भाइहरू। भाइ
आज चाहिँ खै जे बोले पनि भएको छ, जे गरे पनि भएको छ, जे बोले पनि भयो, जे गरे पनि भयो, जे गरे पनि भयो,
हामी दुइटै बुढी बिना हिँडिरहेको छौँ आज। जे बोले नि भयो, जहाँ हेरे नि भयो।
जे गरे पनि भयो होइन।
अन्त रमाइलो के, तर हामीलाई याद छ हाम्रो बुढी छ भन्ने, हामीलाई मिस गरिरहेको छौँ।
मिस गरेर
भिडियो हेर्दाखेरि मेरो स्मृति, मेरो सानोलाई र मेरो पूजा बुहारीलाई साह्रै मिस गरिरहेको छौँ। फेरि हामीले जोक्स मात्र गरे हो, यहाँ तिमीलाई थाहा छ त तिम्रो बुढा कस्ता छन् भन्ने त होइन
यस्ता छन्, यस्ता छन्, यस्ता छन्।
है। यस्तो छ है गाइस हाम्रो चाहिँ पारा।
हामी यता लागेछौँ अब। ओइ, यता हो के?
दुईटा रहेछ क्या।
चाहिँ के खानु मन लाग्यो अरे? डोमिनोजको पिज्जा खानु मन लाग्यो अरे। हामी चाहिँ डोमिनोजमा छौँ होइन। डोमिनोजमा चाहिँ मेरो नाम छ कि गाइस, कञ्चन कुमार गौतम भनेर ट्याक्क मेरो नाम छ है। मैले अर्डर गरेको छु होइन। यसरी ट्याक्क बसिरहेको छौँ।
बस्न नेपाली भाइ,
बस्ने हो।
नेपाली भाइ कुर्सीमा मजा लागेन कि मलाई, यस्तोमा बस्ने, बेन्चमा बस्ने।
हो?
डोमिनोजभित्र मिटिङ ठिकै छ त।
अघि त होइन, अलिक ठुलो देखियो क्या तिमी?
यहाँ सल्लाहकार जस्तो लाग्यो कलर
कलर है उस्तै कलर रहेछ नि त हाम्रो।
ठिक छ दाइ, धेरै धेरै धन्यवाद हजुरको
यो मेरो लागि पेप्सी,
डोमिनोजमा नपाउने रहेछ क्या।
अनि यो चाहिँ भाइलाई पेप्सी।
धन्यवाद दाइ, धेरै धेरै।
त्यो यहीँ राखौँ, जाडो छ,
जाडो छ र चिसो बेला हो, हाम्रो पेट चिसो बनाएको।
पेट चिसो भएको, अहिले तातो त खानु पऱ्यो नि पिज्जा। हामी बसेर खाने। अनि के छ अरू खबर?
खाने त यहीँ बसेर
धेरै पछि हामीले धेरै पछि ब्लग गरेको।
खुसी लाग्यो, धेरै पछि भेटेको पुरानै राम्रो
लन्डन ब्रिज हेरेँ, आज लन्डन ब्रिज घुम्न आइयो।
ब्रिज है। धन्यवाद दाइ धेरै धेरै।
यो गाइस, अरू त के होइन, दुईजना हामी घुम्न आएको छौँ, केही गरौँ न एक्सपिरियन्स होइन। अनि त्यही भएर जाडो छ एकदम अहिले। आज चाहिँ अलिकति 11 डिग्री सेल्सियस होइन आज, नत्र माइनसमा चलिरहेको थियो लन्डन।
धन्न ऊ भयो अरे, हामी आउँछौँ भनेर मौसम थाहा भयो।
ठिक छ, आज अब डोमिनोजको पिज्जा खाइन्छ, भोक पनि लाग्यो जस्तो लागेको छ।
लाग्छ नि, कस्तो लाग्यो जस्तो हो, लाग्छ।
र अनि पूजा नानी हामीले पिर नगएर भएको, तिमी पनि भन के अरे स्मृति भाउजू
पिर नगर भाउजू, पिर नगर्नु,
पिर नगरेर हामी खाँदैछौँ, मस्त आनन्द छ।
हामी खाँदा हजुरहरू अगाइदिनु होला कृपया।
त्यतिकै पुग्यो। र जसले हाम्रो यो ब्लग हेरिरहनु भएको छ सबलाई
नमस्कार।
नमस्कार हजुर। सलाम पनि गर्नु पऱ्यो नि, लाल सलाम,
लाल सलाम। कहाँ जय नेपाल, ए जय नेपाल।
जय नेपाल। लाल सलाम नै भन्नु पऱ्यो नि कहीँ कहीँ।
घन्टी घन्टी बजाऊ है, सबले घन्टी घन्टी बजाउनु।
के भन्नुहुन्छ? ल यस
टिस्यु
टपिङ गरेर गार्लिक टपिङ एउटा माग के हो?
के पुग्छ?
पुग्दैन खानु त। एउटा भन न एउटा। गाइस हामी चाहिँ खाँदैछौँ। ए भन त एउटा।
Excuse me. Can I have a one sauce? Extra mayonnaise? Extra mayonnaise, garlic?
Only garlic.
Only garlic?
Yeah. You have to pay.
Yeah.
Yeah. This small one, 79p.
79p?
Yeah.
Yeah,
Okay.
एउटा टक्क खानु पर्यो नि। हुन्छ गाइस, मिठो।
के गर्ने, नान खाएको जस्तो पो गर्नु पिज्जा खाँदा, पिज्जा खाँदा नान खाएको जस्तो गर्नु।
अन्त यस्तो भएर
मेरो सिलेक्सन अलि सिट्टै अलि पछाडि।
मिठो छ। Alright. Keep watching. यता हामी म्युजियमतिर, यसो सानो म्युजियमतिर आएछौँ होइन।
हिस्ट्री हेर्नु न,
आउने हेरौँ।
हिस्ट्री।
टप हो नि त।
हो, यता यता हिँडेर हँ सिमेन्ट हो नि।
हेर न, माथि सिमेन्ट प्लस्टर गरेर टाउकोमा खस्ला हुन्छ नि कता।
पार्केटिङ गरेर नि त, हेर नि त, डिभिडी जोइन गरेर क्या।
गिफ्ट बक्स दुईवटा।
जाने हो क्या के के हेर्न?
यस्तो ह्याट कति पर्छ हेरौँ न, मलाई यस्तो ह्याट मन छ नि।
ल ल, हेरौँ न त। यो चाहिँ किल्ला हो होइन लन्डनको।
नयाँ हो।
उहाँ पूजाको फोन आइछ, भाइलाई पूजाको फोन आइछ। हामी चाहिँ त्यो लाइटिङ लाइटिङ भएको ठाउँमा आएको छौँ। यही बिल्डिङ हो भाइ, उता पारिबाट देखे। कस्तो लाग्यो त आज ट्रिप?
रमाइलो लाग्यो, धेरै धेरै धन्यवाद तपाईँलाई, धन्यवाद दिई दिई थाक्दैन म अब। एकको दियो घर पुगुन्जेल।
कहाँ पुग्यो अरे हामी? देखाउ त लन्डन ब्रिज कहाँ छ?
टेम्स रिभरमा छौँ होइन हामी।
लन्डन ब्रिजमा छौँ, टावर ब्रिज चाहिँ त्यो हो।
मलाई एकजना ब्रिटिस साथीले सिकाउनु भएको यो टेम्स होइन अरे, Thames, call Thames.
Thames रे।
Not Thames, Thames.
ए ल, अब यस्तो हो।
नयाँ कुरा सिक्न पाइन्छ यहाँ आएर।
यो पहिला सबभन्दा पहिला भन्दा नि हाम्रो श्यामलाई चाहिँ यो ठुलो यो जहाज देखेर चाहिँ साह्रै मनमोहित भएको थियो होइन?
खतरै रहेछ।
खत्रै यार। यो आकाशमा चाहिँ निलो छ, प्लेनहरू चलिरहेछ। यो बिल्डिङ चाहिँ खुब मन पर्यो श्यामलाई, यो अगाडिको। हँ? यस्तो छ ल है गाइस। छौँ। अब चाहिँ हामी लन्डन ब्रिज स्टेसनमै गएर हामी घर फर्किन्छौँ होला सायद। र यस्तो छ, अब हामी हिँड्छौँ, निस्किन्छौँ। ल है, हाम्रो यो चाहिँ ब्लग चाहिँ अब यहाँ ब्याट्री लो हुँदैछ मेरो, अलि आजकल ब्याट्री अलिकति पर्सेन्टेज कम हुँदैछ। र श्यामलाई चाहिँ भेटेर एकदम खुसी लाग्यो। र श्यामले आज दाइ जाऊँ लन्डन ब्रिज जाऊँ भनेर यति रिक्वेस्ट गरे भएर चाहिँ नाइ भन्न मन लागेन। र काम पनि थिएन, किनभने आज मेरो मात्र बिदा थियो, अनि त्यही भएर ल जाऊँ, उसको नि अब होलिडेमा भएको भएर जाऊँ भने होइन। अनि के छ त, कस्तो लाग्यो?
एकदम रमाइलो। म त ब्रिज मात्र घुम्छु होला भनेको, हिस्ट्रीहरू हेर्न पाइयो, धेरै कुराहरू, नयाँ नयाँ कुराहरू देख्न पाइयो। Not just the bridge है, एक्सपिरियन्स गर्नुपर्छ जस्तो भयो। धेरै धेरै धन्यवाद, thank you.
ल अब हामी चाहिँ
आँखाबाट आँसु आउनु मात्र बाँकी छ।
ल गाइस, अब हामी भेट्दै गर्छौँ। हामी चाहिँ अब जे नै अफिस जाँदाखेरि यताउता भेट्दै जान्छौँ, त्यही पनि अब ल है गाइस, ल किप वाचिङ अलवेज, किप स्माइलिङ।
बाई। म भन्नु बाँकी छ
ल भन न के भन्ने?
के अरे सब्सक्राइब, अरू के भन्छ, लाइक कमेन्ट सब्सक्राइब।
अरू के भन्ने? ल है, अब हामी
हजुरले अपलोड टिकटकमा गर्नुभयो भने फलो गरिदिनु होला सबैजनाले।
अनि फलो पनि गर्नुहोस्, युट्युबमा छ अञ्जनी स्मृति अफिसियलमा पनि राख्छु म यो।
युट्युबमा भएछ त
ल त्यही भएर keep watching guys, keep subscribe है गाइस।
गाइज।
Thank you.
यस्तो हो नि यो।
त्यतै गरेन होइन,
अहिले वास्तै गर,
वास्तै गरेन अहिले हामीलाई, वास्तै गरेन गाइस। हामी घर फर्किँदैछौँ तर वास्ता गरेन अहिले। भन्नुहोस् त,
अघि ऱ्यान्डम थियो नि त हजुरले खिच्दाखेरि, मान्छे टन्नै प्लस ऱ्यान्डमली खिच्नु भएको थियो।
मान्छे टन्नै थियो नि त।
अहिले चाहिँ हामीले वास्ता गऱ्यौँ, त्यही भएर जस्तो लाग्यो। त्यही भएर मान्छेलाई वास्ता गर्नु,
ल क्या ल, यहाँ चाहिँ यस्तो
आफ्नो भ्यालु बुझ्न मोटिभेसन दिन्छु है म त।
मोटिभेसनल स्पिकर जस्तो भयो यार यहाँ त। ल है गाइस,
आफ्नो भ्यालु चिन्नलाई अलिकति एटिट्युड चाहिँ हुनुपर्छ।
हुनुपर्छ, नभइकन हुँदैन।
अघि त्यही भयो नि, अघि तपाईँ आफ्नो एटिट्युडमा हिँडिराख्नु भएको थियो, त्यसलाई वास्ता गर्यो।
गऱ्यो हो,
अहिले तपाईँ त्यसलाई पछ्याएर जानुभयो, त्यसलाई वास्ता गरेन।
पैसै दिनु होला नि त मेरो।
माग्ने बसेको।
त्यसरी नै चल्छ।
माग्ने बसेको।
माग्नु बस्ने पनि केही इज्जत हुन्छ दाइ।
अँ, त्यो त हो।
फालेर लिनु उनीहरू खुसी हुन्न।
हुँदैन, उनीहरूले फालेपछि लिँदैन।
माग्ने होइन नि त।
सेल्फ रेस्पेक्ट हो सबैको।
सबको हुन्छ क्या, चाहे भिखारी होस्, चाहे जो।
सही हो, सही हो। ल, जय नेपाल।
Respect is most important.
त्यस भएर जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। ल गाइस, हामी चाहिँ लन्डन ब्रिज गएर फर्केर आयौँ। अनि के अरे, थाकिसक्यो केटो।
सुतायो।
सुतायो। हिँडे, म दाइले धेरै हिँड्यो पो होला। तर एकदम रमाइलो आजको दिन चाहिँ अविस्मरणीय छ, एकदम रमाइलो पनि छ। अहिले ट्रेनमा छौँ हामी, कोही पनि छैनन्, एकजना छन् हो पर। होइन, keep watching guys, all the best, thank you for watching. हाम्रो यात्रा चाहिँ अहिलेसम्म हो, यहीसम्म हो। Thank you for watching, lots of love and keep